Hello guys and very much welcome back to my YouTube channel है। होप सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। यति रिस उठिरहेको छ कि के के गद्दार
गद्दार भयो होइन, साथीहरू रातभरि रातभरि कुद्न लाउने, रातभरि रातभरि कुद्न लाउने, लास्टमा कोही न घुम्न गइदिने होइन, लास्टमा सबजना ड्युटी धानिदिने होइन।
गद्दारहरू कसलाई भनेको त थाहा भइहाल्यो होला,
कसलाई भनेको थाहा त भइहाल्छ,
त्यो हेर्ने मान्छेले नि हेर्ने मान्छेले नि बुझिसक्यो होला कसलाई भनेको।
कमेन्टमा आइहाल्छ,
गद्दार
गद्दार गद्दार
दोस्त दोस्त गद्दार
दोस्त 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 लारा
दोस्त दोस्त नारा पक पक गद्दार। सो गाइज हो, अब बक्सदी भनेको यस्तै हो। सो आज चाहिँ के प्लान थियो, के हुँदैछ, सब चिज छोडौँ। सो आज चाहिँ हामी अब आलमजीले धेरै पैसा कमाउनु भएको छ, हामी पैसा पठाउनु जाँदैछौँ।
एकदम कमाएको छ, राख्ने ठाउँ भएन।
काम चाहिँ अब खासमा आज काम के थियो भन्दाखेरि काम अरू नै थियो, हामी अरू नै प्लान गरेर आएको थियौँ, एकदम बवाल घुम्न जाने प्लान गरेर आएको थियौँ। तर तँ गद्दार हेरेर न आज है कसम। होस् साथी हो, बच्चा हो, माया लाग्छ बच्चाको है, छोडिदिउँ। त्यो गद्दारले गरेर आज हामी घुम्न जानु पाएन गाइज है। त्यसलाई चाहिँ कमेन्टमा धेरै धेरै सम्झाइदिनु होला।
होइन, जसले कमेन्ट गर्छ त्यही हो,
त्यसले कमेन्ट गर्दैन,
गर्दैन,
त्यो हामीभन्दा 4 स्टेप अगाडि हुन्छ। सो गाइज अब अरू भनेको चाहिँ यस्तै हो आजको। अब हाम्रो बक्सदी भनेको अब भइरहन्छ।
भइरहन्छ, आज दिनभरि।
आज अब यस्तै हो,
आज मौसम पनि गाडा गाडा छ,
मौसम पनि एकदम सेक्सी छ आज।
हम मालूम है तेरे बाप को मत सिखा।
सो आज हामी पनि अब अलिकति बवाल हरकत गर्ने काम गर्छौँ। पहिला पैसा पठाउँ, त्यसपछि केही पनि छैन।
त्यसपछि अब के हुन्छ त्यसपछि अगाडिको ब्लगमा हेर्नु होला, अगाडिको भिडियोमा
सपोर्ट गर्दै गर्नु होला, हामी बक्सदी गर्दै गर्छौँ। सो do support guys. हाम्रो यहाँ आलमजीको चाहिँ अब यहाँ लाइभ साइभ चलिरहेको छ, ट्याप ट्याप गर न।
छैन, Tap tap.
So guys stay tune है। सो हामी चाहिँ अब जाँदैछौँ मार्केटमा हेरौँ होला।
लाइभमा ट्याप ट्याप
गाइज आलमले चाहिँ फाइनली रोकडा पठाइसकेको छ,
पैसा चाहिँ नभन।
पैसा पठाइसकेको छ, तर कति पठाउँछ भन्दिनँ,
त्यो चाहिँ अलिक भन्नु मिल्दैन, गोप्य कुरा हो कि होइन, गोप्य कुरा हो।
त्यो चाहिँ गोप्य कुरा हो। सो गाइज मार्केट चाहिँ यही हो and we are doing बक्चोदी over here. काम केही छैन,
काम केही छैन हाम्रो सलमिया
सालमिया एक्सचेन्जहरू चाहिँ यहाँ धेरै छ, त्यही हो।
धेरै छ होइन। अब यहाँ हाम्रो एक्सचेन्ज भन्दा नि अर्कै चिज धेरै देखेँ मैले होइन।
र आजको रेट एक रुपियाँ कम दिएन यार हामीलाई। 48 चलिरहेको छ, 448, 46 दियो है, 47, 46.999 थियो अनि 47।
47। यो ज्याकेट चाहिँ के हो?
सो
ल तपाईँहरूलाई पनि चाहिन्छ भने होइन,
मार्केट चाहिँ अब ज्याकेट किन्न जाँदैछौँ।
ज्याकेट हेर्न जाँदैछु होइन, किन चाहिँ होइन, हेर्न चाहिँ जाँदैछु।
लिइहाल न यार, हेर्ने काम मात्रै नगर न यार, हुन त गर्मी महिना लाग्न थालिसक्यो। So this is jacket market. कुन चाहियो तिमीलाई भन ल?
चाहिन्छ त त्यो ए त्यो मान्छे अफर
यो लिने हो,
यस्तो होइन, म कालो खाले लिने, म काम हान्छ नि मलाई।
यो लेडिज हो यार।
लेडिज
सो हामी जतिखेर लेडिज मार्केटमा मात्रै छिर्छौँ, त्यसको लागि
गाह्रो छ हेर्नु, त्यही हो नि त, साइज हेर्नु पऱ्यो नि त यसो होइन, कत्रो कत्रो आउँछ नि त।
यी साला बक्का चोदा कहिले सुध्रिँदैन।
तेरा तो गेम बजाना।
सरी फर बक्चोदी। अब चाहिँ हामीलाई अल्छी अल्छी लागिरहेको छ, हामी चाहिँ केही गर्दैनौँ। कहाँ जाने हो भन ल?
मकर भन्छ अब म एकछिन फोन गर्नु होला होइन, लाइक सब्सक्राइब फलो पनि गर्नु होला होइन।
यो लाइक सब्सक्राइब नभन न यार, मोज गराउन भिडियोमा लाइक आयो नआयो के फरक पर्छ यार भनेर यार।
यस्तो हो नि त, ए यार है, यस्तो हो कि सबै थोक गर्ने हो नि त यार, मोज मस्ती पनि गर्ने, त्यसको होइन, सबै थोक गर्ने हो नि त। त्यो मात्रै गर्ने इन्जोय त अब सबैले गरिहाल्छ नि। अब भात खायो भने पानी चाहिँदैन, त्यो पनि यसो हेर्नु पऱ्यो नि त यार। आज दुइटा म्याच गर्नुपर्ने ठाउँमा। Thank you.
Next time, next time. अघि नै त यार चप्पै समाइदिएको थियो यार, मलाई चाहिँ सत्तो पुत्लो उडाएको थियो यार, फेरि त कस्तो भनेको यहाँ चाहिँ।
बक्चोदी हाम्रो यही हो आजको।
आजको भ्लग हाम्रो होइन, आजको हाम्रो युट्युब होइन।
यस्तै यस्तै छ।
आज यसो आँखाले पनि खोइ के देखा के देखा भइरहेछ, आँखा पनि दिल गाडा गाडा छ आज पनि आँखाको होइन, दिल गाडा गाडा छ आज हेर।
बोका चौधा कहिले जिन्दगीमा सुध्रिन्छ? बोका चौधा कहिले जिन्दगीमा सुध्रिन्छ? तिमी सुध्रिन्छ कहिले?
दिल गाडा कहिले बिहे छ सुनिला कस्तो कुरा गरे यार।
तर हो त आँखै तिरबिर भइरहेछ
अनि मैले आँखा तिरबिर कस्तो आज के हो, आँखा पनि दिल गाडा गाडा छ कि आज।
केटा।
बिहानै आउनु पर्ने थिएन, अलिकति मिस्टेक पर्छ है
सो रियाक्सन चाहिँ होइन, अझै बेलुका रमाइलो हुन्छ।
हो बस
जति लेट नाइट भयो त्यति धेरै भिड हुन्छ क्या।
हो। त्यसो भए आज दिल गाडा गाडा हुन्छ क्या।
जति ढिलो हुँदै गयो त्यति चाहिँ यहाँनिर एकदम प्याक हुन्छ।
तर मेरो आज छुट्टै पर्छ बच्चा यार,
यहाँ एक्सचेन्ज पनि सबै चिज छ क्या, यहाँ पनि एक्सचेन्जदेखि लिएर किड्स प्लेइङ यताउता सबै छ।
थुप्रै थुप्रै चिजहरू छ होइन।
यहाँनिर चाहिँ एउटा नेपाली रेस्टुरेन्ट छ क्या। सो हामी चाहिँ आज नेपाली रेस्टुरेन्टमा ट्राई गर्न जाँदैछौँ।
के छ भयो ट्राई चौतारी रेस्टुरेन्ट
चौतारी रेस्टुरेन्ट छ। सो एकचोटि हामीलाई चौतारी रेस्टुरेन्टको दाइले नै हेल्प गर्नुभएको जब हामी नयाँ नयाँ थियो त्यतिखेर चाहिँ अनि हामीसँग इसेवामा पैसा थियो क्या, अनि हामीलाई केडी चाहिरहेको थियो। अनि दिनार चाहिरहेको बेलामा यहाँनिरको एक्सचेन्जहरूले त्यो इसेवाको पे एक्सेप्ट नगरेर चाहिँ अनि हामीले त्यो दाइलाई कन्ट्याक्ट गरेको थियौँ क्या। अनि त्यतिखेर चाहिँ त्यो दाइले हामीलाई बहुत हेल्प गर्नुभएको थियो है। सो त्यतिखेर चाहिँ हामीले त्यो मनी एक्सचेन्ज गरेको थियो क्या त्यतिखेर।
ए तिम्रो घर त्यही हो कहाँ छ?
केटाहरूले त्यो के अरे इसेवाबाट पैसा अनि केडीमा एक्सचेन्ज गरेको त्यहीँनिर हो कि
ए हामी चौतारी रेस्टुरेन्टमा छु।
गद्दार।
गद्दारले हेरेन नि त, हामी एक दुईवटा मान्छेले हेरेर
सो गाइज हाम्रो चाहिँ फाइनली प्लानिङ चाहिँ रेस्टुरेन्ट सेक्सन आउने थिएन होइन, थियो त रेस्टुरेन्ट आउने प्लानिङ थिएन।
थिएन, तर कोही कोही हेरौँ
सो डुल्दै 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 आएको। सो नेपाली ट्राई गर्नु मन लाग्यो।
कोही उता कोही कोहीलाई हेराउनु पनि मन लाग्यो।
सो नेपाली रेस्टुरेन्टमा चाहिँ हामी यहाँ छिर्यौँ। Specially this video is for Gaddar friends, गद्दारी करवे।
तर हाम्रो युट्युब
गाइज फाइनली हाम्रो चाहिँ आफ्टर लङ टाइमको वेटिङ पछि आइसकेको छ।
लङ टाइम होइन,
अलारामजीले सुरु गरिसक्नु भएको छ।
तल पनि दिने हो त लास्टमा होइन।
रिसिड हो नि यार तिमी त यार, एउटा हातमा आइफोन छ होइन, अर्को हातमा के छ अरे S24
S22 हो, S21 हो।
S21, अर्को हातमा आइफोन, टेबलमा बिरयानी, अनि साथमा केटाहरू
बिरयानी छ, के चाहियो? सक्छ केटाहरू छ, बडीगार्ड छ यार, सक्छ त।
बडीगार्ड चाहिँ नभनेर हुन्थ्यो। गन लिएर हिँड्ने जस्तो देखेको क्या तिमी मलाई।
यस्तो हो कि मान्छेलाई हातै काफी छ त, अनि मनदेखि त किन जाँदैन?
एउटा कुरा क्या होइन, दाइको चाहिँ यहाँनिर विदेशमा काम गर्दा गर्दै हालत खराब भइरहेछ होइन, अनि भाइहरू चाहिँ गाउँतिर के गर्दै हिँड्छ, त्यो के अरे गानामा भिडियो हाल्दै 10 जना मेरो गाउँतिर गनम्यान छ भन्दै होइन, पुरा स्वाग चलिरहेको हुन्छ।
केटाहरू यस्तो हो, केटाहरू भाइ
दाइहरूको हालत हेरे यहाँ 4 महिनामा एक दिन राम्रोसँग होइन, त्यो पनि आज चाहिँ कहाँबाट झुकेर।
त्यो पनि छैन, अहिले बिचार गर्छु झुक्केर पऱ्यो, त्यो पनि झुक्केर दियो भनौँ न, पऱ्यो होइन।
सो हामीले चाहिँ आज यसो अलिकति प्लान गर्दा थियो, आफैले आफैले ट्रिट दिँदैछौँ गाइस है, कसैको लागि एक्सपेक्ट गर्दैनौँ।
चम्चा पनि फेरि सानै रहेछ फेरि।
So let's begin.
गद्दार गद्दार के यो गद्दार हो यो बिरयानी होइन होइन के
रिग्रेट भएर होला तँलाई भन। ल ल ल ल उयो गर। ओके
गद्दारको हो कि यो गद्दार, यसको नाम बिरयानी, यसको नाम गद्दार हो।
स्ट्यान्ड नभएर यो यस्तो हाल न त, हाल सुरु गरौँ न त।
सुरु हालौँ न त,
टिस्यु छैन अर्को?
ल गाइज हामीले अब बिरयानी सुरु गऱ्यौँ होइन चपाउनलाई। यो बिरयानी चाहिँ यसलाई भन्नु मिल्दैन, गद्दारलाई हामी हिजो खान प्रयासमा छु होइन, गद्दार भन्ने शब्दलाई होइन, यसलाई बिरयानी चाहिँ नभनौँ न, बिरयानी भन्यो भने सबले बुझिहाल्छ। गद्दार शब्द एउटा मान्छेले मात्रै बुझ्छ होइन, त्यो शब्द चाहिँ जुन जुन मान्छेले गद्दार गरेको छ त्यो मान्छेले बुझिरहेको छ होइन। अब बिरयानी त सबले थाहा छैन त होइन, तर एकदम मान्छेले थाहा छैन नि त गद्दार भयो होइन, हेर गद्दार है,
ए रिग्रेट भएर होला तँलाई हो क्या।
तँलाई त मनमा सक्छ गइरह होला होइन।
सो आफ्टर अल बक्चोदी गद्दार चाहिँ अब गद्दारै हो। टाइमिङ नमिलेर सँगै हुन पाएन। प्लानिङ चाहिँ सबैजना सँगै आउनु थियो, बट छुट्टी नमिलेर सँगै आउनु पाइएन। त्यही पनि हामीलाई छुट्टी हान्दै भनेको थियो, त्यसले मानेन। So that's why we call him Gaddar. So हामीलाई चाहिँ भोक लागिरहेको छ, सब खान्छौँ, सुरु गरौँ ल।
सुरु गरौँ, सुरु गरौँ ल, गद्दार गद्दार सुरु गरौँ ल।
हात लगाइदेऊ।
हातले हुँदैन यार, तिमी पनि यार त्यो गाउँको गवार जस्तो नभए न यार, सहरको मान्छे पो त।
बाप दादा हातले खाएर बुझी शहीद भइसक्यो, तिमीले चम्चाले खानुपर्ने।
चम्चा।
चम्चाले खाएर के 100 वर्ष बाँच्छ?
पहिलाको मान्छेले हलो जोत्थ्यो, हामी त अहिले यहाँ ट्र्याक्टर जोतिरहेको छौँ, त्यो कुरा थोरै हुन्छ। त्यो पनि सुरु।
सो यो चाहिँ हाम्रो पृथ्वीको नाममा।
नाम चाहिँ नभन्यो भने चाहिँ गद्दार हो, गद्दारको नाम होइन, गद्दार हो नि त। भोलिको दिन भन्न पनि हाम्रो बाटो हुन्छ नि त, गद्दारमा तल भने हो भन्छ।
यो साथी मैले तेरो लागि खाइदिएँ।
नरिस होइन?
नरिस, राम्रो छ।
बिचरा आज त्यति गएको छ, भोक गएको छ होइन, आज व्रत बसेको छ।
फोन गर्न मन लागेको थियो तर होस्, फेरि भोलि पेट सेट दुख्यो भने गाह्रो हुन्छ।
व्रत बस्नु पऱ्यो सर आज। गद्दारजी आज व्रत बस्नु केही छैन। यो चम्चा चाहिँ, यो चम्चाको जति भएको छ नि है त।
तपाईँको नाममा। ओके, सो हामी चाहिँ बिरयानी हान्दैछौँ।
हान्दै होइन, दबाउनु लागेको होइन, दबाउने हो फटाफट। हजुर।
के छ तपाईँको हालखबर?
एकदम बिन्दास छ, बवाल छ।
गद्दार।
गद्दार दोस्ती र गद्दार गरेको छ, बेसी छोडेको छ हामीले गद्दार दोस्तीको लागि। तर हाम्रो दोस्तीले केही बुझ्न सक्नु भएको छैन होइन, त्यसको लागि दोस्ती है गद्दार भनेको छु, त्यसको लागि आएको छु। तर त्यो चाहिँ शब्द के अरे, त्यो चाहिँ एकतर्फ तिमीले जस्तो त भिडियोमा चाहिँ नबिर्सिकन नभुलिकन 5 मिनट टाइम निकालेर यो चाहिँ भिडियो गरेर हेर्नु है।
प्लिज।
प्लिज, त्यसको लागि म हार मानेर
हँ?
के ल्याएको हाम्रो ल्याएको मैले यो मेरो सालो गाडी हो होइन। अस्ति भर्खर मैले सालोलाई किनेको थिएँ, यो मेरो सालो गाडी हो। यिनीहरूलाई उसले के सोध्छ के गर्दैन होइन, सालो हो होइन, चढोस् न बिचरा।
बक्चोदी हो गाइस, अहिले चाहिँ होइन, तर भोलिको दिनमा भाग्यले साथ दियो भने हामी चढ्छौँ।
सालो चढ्छ, सालो चढ्छ मैले चढेँ होइन। अब आफू त हेलिकप्टर चढ्ने मान्छे हो, यस्तो सानोतिनोमा चाहिँ भुइँमा चढ्ने मान्छे त होइन।
तिमी चढ्यो भने हेलिकप्टर उड्छ?
उड्छ, उडाउनु पऱ्यो नि त नि, मैले बनाउने नि त त्यो।
पाइलटले तल डढीबाट चलाउनु पर्छ।
होइन, पाइलट यस्तो नि त, पाइलट चाहिँ अब आफैले खोज्ने हो होइन, हेलिकप्टर चाहिँ आफैले बनाउने हो नि त। घरको पङ्खा हाल्दा हुन्छ कि अब त्यो एसीको पङ्खा हाल्दा हुन्छ होइन, तर मैले आफैले बनाउने हो।
आलम चाहिँ सिटी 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 भन्दै थियो, सिटी गरी के होइन, सिटी गर्ने पनि बक्चोदी गर्ने हो, काम केही हुँदैन त्यो बाटो मात्रै कति लुट्नु। अघिसम्म रेस्टुरेन्टभित्र बसुन्जेलसम्म चाहिँ अर्कै फिल लागिरहेको थियो, जस नेपालतिरै छु कि जस्तो लागिरहेको थियो। फेरि बाहिर निस्केर यस्तो यो यत्रो यत्रो बिल्डिङ, यो यस्तो माहौल देखिसकेपछि कस्तो लाग्छ कि। मलाई विदेशभन्दा पनि गाउँ गाउँ नै राम्रो लाग्छ यार, होइन आलम? तिमीलाई गाउँ राम्रो कि सहर राम्रो?
सहर? मलाई सहर राम्रो, मलाई त गाउँको होइन, म हिरो गाउँको के अरे सहरको हो होइन।
तिमीलाई यस्तो मनपर्छ बिल्डिङ सिल्डिङ चट्ट?
मैले दिएको त हो नि यो, कस्तो मनपर्छ भनेर मैले दिएको त हो नि यो। अस्ति भर्खर बजेट पास गराएर यो।
म बक्चोदी गरेर होइन साँच्ची सोधेको। सो तर मलाई चाहिँ खासमा गाउँ मनपर्छ, गाउँ एरिया चाहिँ एकदम राम्रो लाग्छ क्या, त्यहाँको भाइबहरू, ट्रेडिसन्सहरू एकदम सही लाग्छ मलाई। त्यो चाहिँ मलाई गाउँ गाउँ नै राम्रो लाग्छ। म कहिले पनि सिटिजतिर मलाई त्यस्तो खासै इन्ट्रेस्ट पनि लागेन, रहर पनि लागेन, सिटी जाउँ जस्तो पनि लागेन। सो भाग्यले साथ दियो भने छिटै गाउँ फर्किनेछु। सो गाइज, सिटिज भनेको चाहिँ स्वार्थी मान्छेहरूको सहर हो, त्यही भएर I don't like cities.
I'm like city होइन।
मलाई चाहिँ गाउँ नै मनपर्छ। सिटीमा
गाउँमा ज्यादा बक्चोदी हुन्छ, यो सबै मैले
सिटीमा स्वार्थी मान्छे हुन्छ। सिटीमा एउटै रुममा एउटा रुममा यो छ, एउटा रुममा त्यो छ, एकअर्कालाई चिन्दैन को हो भनेर। तर गाउँमा त पुरै गाउँभरि थाहा हुन्छ। सो गाउँको चाहिँ धेरै कुराहरू चाहिँ यस्तै फरक पर्छ क्या।
ठिक छ।
बट अहिले धेरै कुराहरू चेन्ज भइसक्यो, तर पनि गाउँ गाउँ नै हुन्छ, सहर सहर नै हुन्छ।
हो।
सहरको मान्छेले गाउँको भाइब बुझ्दैन, सो we are गाउँले, त्यही भएर हामीलाई सहरमा खासै भाइब आउँदैन। हामी छिटो नै गाउँ आउनेछौँ। हाम्रो चाहिँ फाइनली सब काम सकिसकेको छ, काम साम सकेर हामी चाहिँ आइसक्यौँ। गाडी नै यस्तो यस्तो फोहोर छ, तर म गाडी धुँदिनँ, किनकि पानी पर्ने मौसम छ नि त। सो अब हाम्रो काम चाहिँ यस्तै हो। त्यो ल्याउ न।
के खाना?
खाना लिएर। सो गाइज, जति पनि मान्छे भिडियो हेर्नुहुन्छ, जति पनि सब्सक्राइबर हुनुहुन्छ, प्लिज do subscribe, support गर्नु होला है। आजको भिडियो चाहिँ सायद यति नै हो, हामी यतिमै अन्त गरौँ। केही काम पनि छैन, कहीँ जानु पनि छैन, केही प्लानिङ नै भइरहेको छैन, किनभने छुट्टी नै मिलिरहेको छैन, त्यही भएर चाहिँ हामीले भ्लग बनाउनु पाएको छैन। सो आजको लागि चाहिँ यति नै। सो टेक केयर, सन्चै हुनुहुन्छ होला, आफ्नो ख्याल राख्नुहोस्। सो हामी चाहिँ फाइनली आइपुगेको छौँ रुममा। मौसम यस्तो छ, मौसम सुत्ने खालको मौसम छ। सो हामी चप्प गएर झपक्क ब्ल्याङ्केट ओढेर मजाले सुत्छौँ। Bye bye, take care, thank you.